सभापति रवि लामिछाने भारत भ्रमणको क्रममा जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्मको नेताहरूले जुन उचाइमा सम्मान गरेको देखियो, यो सम्मानले समग्र नेपालको राजनीति र दुई देशबीचको सम्बन्धमा के कति प्रभाव पारेको छ, यसलाई कसरी विश्लेषण?
परम्परागत राजनीतिक शक्तिहरूको भारत भ्रमणभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भारत भ्रमण निकै महत्त्वपूर्ण राजनीतिक हिसाबले र भूराजनीतिक दृष्टिकोणबाट यसले गम्भीर र महत्त्वपूर्ण मानेका छौँ हामीले। र समग्र सिङ्गो नेपालले पनि यसलाई, यो भ्रमणलाई चाहिँ एउटा ऐतिहासिक रूपमा नै हेरिरहेको छ।
हजुर,
र मलाई लाग्छ अहिलेको यो भ्रमणले दुई देश बिचको अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीतिक सम्बन्धलाई पनि पुनर्परिभाषित गर्ने र पुनर्स्थापित गर्ने र हिजोको परम्परागत राजनीतिक शक्तिसँगको राजनीतिक सम्बन्ध एउटा ढङ्गबाट हिजो गइरहेको थियो, त्यो परम्परागत राजनीतिक शक्तिहरू बिचको भ्रमण र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको भ्रमण निकै फरक शैलीबाट पनि देखिएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ यो भ्रमणले दुई देश बिचको सम्बन्ध, राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्ध र सांस्कृतिक सम्बन्धलाई चाहिँ पुनर्निर्माण गर्ने, नयाँ सिराबाट चाहिँ सम्बन्धलाई प्रगाढ बनाउने काम गर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्।
हजुर, साजन विश्वकर्माज्यू, जस्तै यो भ्रमणको सन्दर्भमा जे ढङ्गले चाहिँ सम्मान गरिएको छ, त्यो सम्मानभित्र त्यहाँ चाहिँ षड्यन्त्र हुनसक्छ, किनकि भारतको भूमिका अलि शङ्कास्पद छ र अझ भनौँ यो रवि चाहिँ भारतमुखी अर्थात् भारतीय शक्ति केन्द्रहरूको प्रभावमा रहेको भनेर भनिएको मात्रै होइन, अब सरकारको स्थिति पनि के हुन्छ भनेर प्रश्न उठ्न थालेको छ भनेर भनिरहेका यो सन्दर्भमा के साँच्चै भोलि वर्तमान सरकारको विकल्पमा अर्को सरकार बन्ने गरी त्यो के अरे खिचडी पाक्न थालेको हो भनेर भन्ने जुन आशंकाहरू छन् नि, यो आशंकाहरू कति सत्य हुन्?
होइन, यी आशंकाहरू आशंकाको लागि आशंका मात्र हुन्। यी आशंकाहरूमा कुनै तथ्य र प्रमाणहरू छैन।
हजुर।
र पहिलो कुरा के बुझ्नु पर्यो भने पार्टी सभापति रवि लामिछानेको जुन भारत भ्रमण छ, यो भारत भ्रमण साँच्चीकै विशेष रहेको छ। किनकि पार्टी सभापति रवि लामिछानेज्यूलाई जसरी चाहिँ विमानस्थलमा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंहले जसरी स्वागत गर्नुभयो र भाजपाको मुख्यालयमा विशेष सम्मान गरिनु र त्यहाँ चाहिँ नरेन्द्र मोदीदेखि लिएर गृहमन्त्री अमित शाह, विदेश मन्त्री डाक्टर एस जयशङ्कर लगायतको चाहिँ भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग लगायतको चाहिँ उच्चस्तरीय जो भेटघाट छ, यो भेटघाटले चाहिँ पूर्ण रूपमा यो राजनीतिक भेटघाट हो।
हजुर
त्यस कारणले गर्दा यो राजनीतिक भेटघाटले हाम्रो नेपाल र भारत बिचको चाहिँ एउटा जो सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध, आर्थिक सम्बन्ध, जो राजनीतिक सम्बन्ध छ, त्यो राजनीतिक सम्बन्धलाई प्रगाढ बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र अहिले तपाईँले जसरी आशय व्यक्त गर्नुभएको छ, त्यो आशय व्यक्त आशंकाहरू चाहिँ यो हिजो लामो समयदेखि नेपाल र भारत बिचको सम्बन्धलाई चाहिँ उग्र राष्ट्रवादी दृष्टिकोणबाट हेर्ने नेपालीहरूको जो चिन्तन मनोविज्ञान जो छ, त्यो मनोविज्ञानलाई नै एउटा खालको चाहिँ त्यो मनोविज्ञानको अन्त्य गर्ने, होइन, उग्र राष्ट्रवादी भावना विचार जो थियो नि, त्यो विचार भावनाबाट चाहिँ त्यसलाई अन्त्य गर्ने र नयाँ सिराबाट चाहिँ सम्बन्धहरूलाई प्रगाढ बनाउने।
हजुर
किनकि भूराजनीतिक दृष्टिकोणबाट पनि हामीले हेर्ने हो भने जियो पोलिटिकल पावर सेन्टरमध्ये दुईवटा पोलिटिकल पावर सेन्टरहरू हामीसँग हुनुहुन्छ, होइन, सदियाहरूको रूपमा।
हजुर
त्यस कारणले गर्दा दुइटै शक्तिलाई चेक एन्ड ब्यालेन्स गरेर हामीले असंलग्नताको परराष्ट्र नीतिलाई अवलम्बन गर्दै जियो पोलिटिक्समा पनि हामीले आफ्नो चाहिँ एउटा ब्रिजको, डेभलपमेन्टको ब्रिजको रूपमा र इन्टरनेसनल पिस डेभलपमेन्टको लागि पनि हामीले त्यो भूमिका निर्वाह गर्न सक्ने हामी ठाउँमा छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ यो अहिलेको भ्रमणले अब सरकारमा कुनै उथलपुथल हुने अथवा परिवर्तन भइहाल्ने भन्ने मलाई लाग्दैन, किनकि हामी त्यस्तै ट्रेन्डबाट आयौँ। किनकि परम्परागत राजनीतिक शक्तिहरू भारत भ्रमण जाने बित्तिकै केही दिनमा सरकार परिवर्तन हुने यो लामो श्रृङ्खला जो थियो त्यसको अन्त्य हुँदैछ, त्यसको अन्त्य हुन्छ अब। किनकि हिजोको राजनीतिक शक्तिहरू प्रत्यक्ष रूपमा भारतको आशीर्वाद लिएर नै नेपालमा पोलिटिक्स गरिरहेको थियो।
हजुर।
तर राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको आशीर्वाद लिएको कारणले गर्दा कुनै पनि परराष्ट्रसँग हामीले हाम्रो सम्बन्धलाई स्थापित गर्नको लागि ती राष्ट्रहरूको आशीर्वाद अथवा भनौँ अनुयायी एउटा खालको चाहिँ हामीलाई कुनै पनि त्यो आशीर्वाद चाहिएको छैन, चाहिँदैन पनि। त्यस कारणले गर्दा मलाई लाग्छ यो सम्बन्ध, यो भ्रमणले सरकार परिवर्तन भन्दा पनि सिङ्गो नेपालको नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हितमा यो सरकारले यो भ्रमणले चाहिँ काम गर्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर। हजुर।
र यसमा भौगोलिक अखण्डताको विषयमा, नेपालको स्वाधीनताको विषयमा, नेपालको सार्वभौमिकताको विषयमा र नेपालको विकास समृद्धिको पक्षमा यो भ्रमणले एउटा चाहिँ ऐतिहासिक निर्णय गर्छ भन्ने कुरामा म विश्वस्त छु। हेर्नुहोस्,
हजुर। जस्तै साजन, अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गरेको जुन सम्मान छ, साउथ ब्लकले जसरी आफ्नो रेस्पोन्स गर्यो होइन, यो रेस्पोन्सको अन्तर चाहिँ के हो? अब नेपाल भारत सम्बन्धमा विगतको होइन, अब नयाँ ढङ्गले चाहिँ विकसित हुँदैछ भन्ने सन्देश हो कि अर्थात् के हो भनेर पनि छ कि प्रश्न?
होइन, मूल कुरा जसरी नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक राष्ट्रिय राजनीतिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी गरेको छ, फागुन 21 गतेपछिको नेपालको बदलिँदो राजनीतिक परिस्थितिमा अहिलेको माने पनि नमाने पनि नेपालको लोकतान्त्रिक शक्तिमा सबैभन्दा ठुलो शक्ति भनेको नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गरिसकेपछि पुराना राजनीतिक दलहरू र तिनका नेताहरूसँग लामो सहकार्य गरिसकेको दिल्लीले अथवा चाहिँ भारतले नेपालको उदयमान र वैकल्पिक राजनीतिक शक्तिलाई पनि नजरअन्दाज गर्न नसकेको र नयाँ वैकल्पिक शक्तिलाई स्वीकार गरिएको सन्देश यो भ्रमणले स्थापित गरेको छ।
हजुर। हजुर।
हेर्नुहोस्, त्यस कारण मलाई के लाग्छ भने यो भ्रमणले मुख्यतया चाहिँ नेपाल र नेपालको नयाँ उदाउँदो वैकल्पिक शक्ति र भारतको राजनीतिक शक्तिहरू बीचको सामिप्यता, सम्बन्ध र चाहिँ यो दुई देश बीचको सम्बन्धलाई चाहिँ नयाँ ढङ्गबाट लाने प्रयास गरिरहेको म देख्छु।
हजुर।
अहिले भाजपाको निमन्त्रणामा जुन खालको भ्रमण भइरहेको छ, यसले स्पष्ट के सन्देश दिएको छ भने नेपालको वैकल्पिक राष्ट्रिय राजनीतिक शक्तिलाई हामीले स्वीकार गर्नुपर्छ र नेपालसँगको सम्बन्धलाई सहकार्य, समन्वय र समभावबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश हो।
हजुर।
हेर्नुहोस्,
हजुर। जस्तै एउटा छ नि, प्रधानमन्त्रीले दिएको अभिव्यक्ति जो एक ढङ्गले राष्ट्रघात हो, त्यसकारण प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ भनेर विपक्षीहरूले त्यो भनिरहेका छन् नि, यो मागभित्र कति दम छ, कति नैतिकता छ, कति चाहिँ साँच्चै राजनीतिक चेत र एउटा विचारबाट चाहिँ मुखरित छ, यो कति उपयुक्त हो या अनुपयुक्त, के लाग्छ यहाँलाई?
होइन, मूल कुरा अहिले प्रधानमन्त्री बालेन्द्र शाहजीले जुन खालको संसदमा अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्ति निकै संवेदनशील र महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किनकि इन्टरनेसनल जियोपोलिटिकल पावर सेन्टरहरूसँग पोलिटिकल नेगोसिएसन गर्ने बेलामा कहिलेकाहीँ हामीले डिप्लोमेटिक हिसाबबाट डिप्लोमेसीहरू अप्नाउनु पर्ने हुनसक्छ। त्यस कारणले गर्दा त्यो अभिव्यक्ति पूर्ण रूपमा डिप्लोमेटिक रूपमा दिएको अभिव्यक्तिहरू हुन्। र अर्को कुरा के हो भने हामीले दुई तिनवटा कुराहरू के सीमाको विषयमा, भौगोलिक अखण्डताको विषयमा बहस अथवा छलफल गर्दै गर्दाखेरि हामीले दुई तिनवटा कुरा के बुझ्नुपर्छ भने, जस्तै नेपालले कुनै पनि हाम्रो सदियार राष्ट्रहरूमा, चाहे त्यो चिनमा होस् चाहे भारतमा होस्, हाम्रो नेपालको राज्य स्तरबाट कुनै पनि सीमा पार कब्जा भएको छैन, गरेको छैन।
हजुर।
तर हामीले 10 गजा क्षेत्र लगायतका ठाउँ, केही ठाउँहरूमा नेपाली नागरिकहरूले त्यसलाई उपभोग गर्ने, त्यहाँ चाहिँ एकअर्काले चाहिँ सदियारहरूले चाहिँ एकअर्काको जमिनमाथि चाहिँ कब्जा गर्ने अथवा चाहिँ अतिक्रमण गर्ने अथवा त्यसको भू उपयोग गर्ने भन्ने कुरा फरक चिज हो।
हजुर।
तर हाम्रो नेपालले अहिलेसम्म सेना, प्रहरी, प्रशासन अथवा चाहिँ भनौँ नेपालको सिङ्गो राज्य शक्ति प्रयोग गरेर चाहिँ कसैको भूमि अहिलेसम्म मिचेको इतिहास छैन। त्यस कारणले गर्दा हामीले यो कुरा कहाँबाट बुझ्नुपर्छ, बालेनजीले जुन ढङ्गबाट उठान गर्नुभएको छ यो विषयलाई चाहिँ यसलाई चाहिँ राष्ट्रियकरण मात्र होइन अन्तर्राष्ट्रियकरण गरेर एउटा चाहिँ डिप्लोमेटिक हिसाबबाट चाहिँ पोलिटिकल नेगोसिएसनको लागि एउटा फालिएको एउटा तुरुप हो यो कुरा। त्यस कारणले गर्दा अब यो पोलिटिकल नेगोसिएसन गर्नको लागि पनि अहिलेसम्मको चाहिँ परम्परागत राजनीतिक शक्तिहरूले त्यो नेगोसिएसन गर्ने त्यो कुरै छोडिदिउँ, त्यो टेबल पनि गर्न सकिन्न त्यो विषय।
हजुर
त्यस कारणले गर्दा अहिले बालेन शाहजीले बोलेका कुराहरू भनेको कमसेकम पोलिटिकल नेगोसिएसन गर्नको लागि टेबल गर्न मात्र भए पनि त्यो फाल्नुपर्ने अवस्था थियो। त्यो पूर्ण रूपमा नितान्त डिप्लोमेटिक कुरा हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। जस्तै अब यो जे ढङ्गले चाहिँ प्रधानमन्त्रीबाट अभिव्यक्त भइसकेपछि यसका आफ्ना कोणबाट तर्क र वितर्कहरू भइरहेका छन्। विपक्षीहरूले अब यसलाई एउटा राजनीतिक मसला पनि बनाएका होलान् भने अर्कातिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब अलिकति संरक्षण गर्ने यो ढङ्गले हो है भनेर व्याख्या गर्ने पनि होला। तर आखिरी जसले जे तर्क वितर्क गरे पनि समग्रमा हाम्रो लामो समयदेखिको यो सीमा विवादको जुन घाउ छ यसको दीर्घकालीन निदान गर्ने विषयमा सरकारले पनि विपक्षीहरूसँग बसेर हामी यसरी जानुपर्छ भन्ने ढङ्गले चाहिँ एउटा धारणा बनाउनु पर्ने होइन र भने?
निश्चित रूपमा त्यो कुरामा म पूर्ण रूपमा सहमत छु।
हजुर
अहिले प्रतिपक्षीहरूसँग पनि सहकार्य, समन्वय र सहअस्तित्वको भावनाबाट हामी अगाडि बढिरहेका छौँ। मूल कुरा के हो भने सीमा विवादलाई उग्र राष्ट्रवाद भन्दा पनि यसलाई ऐतिहासिक तथ्य र प्रमाणका आधारमा व्यवहारिक कूटनीतिक पहलद्वारा चाहिँ यसलाई हल गर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो।
हजुर
त्यस कारण हिजो परम्परागत राजनीतिक शक्तिहरूले जसरी चाहिँ उग्र राष्ट्रवादको नाममा उग्र राष्ट्रियता जसरी देखाएको थियो, त्यो उग्र राष्ट्रवादको एन्टी इन्डियन मुभमेन्टहरू जसरी चाहिँ साइकोलोजिकल्ली एउटा चाहिँ ग्रुमिङ भइरहेको थियो, एउटा मनोविज्ञान विकास भइरहेको थियो, एउटा भाष्य निर्माण भइरहेको थियो नि, नेपाल चाहिँ एन्टी इन्डियन चाहिँ हो भन्ने खालको एउटा जसरी चाहिँ पोलिटिकल्ली एउटा चाहिँ भाष्य बनाउन खोजिँदै थियो, त्यसले गर्दाखेरि पनि भारतले नेपाललाई हेर्ने राजनीतिक दृष्टिकोणबाट धेरै पोजिटिभ देखिएको थिएन।
हजुर
तर यो पटक हामीले के गर्यौँ त भने त्यो विषयलाई कूटनीतिक ढङ्गबाट नै समाधान गर्ने, ऐतिहासिक तथ्य र प्रमाणका आधारमा त्यो विषयलाई टेबल गरेपछि संवादको वातावरण बनिसक्यो। सबैभन्दा पहिलो चरणमा त संवाद गर्ने वातावरण बन्नु पर्यो। त्यो संवादको वातावरण बनाउनको लागि बालेन्द्र शाहजीले संसदमा बोलेका केही कुराहरूले, केही शब्दहरूले, त्यो बोल्ने अथवा चाहिँ बोलेका शब्दहरूले कूटनीतिक पहल एउटा सुरुवात भइसकेको छ। टेबल गर्ने, बस्ने, छलफल गर्ने, दुई देश बिच G2G गभर्मेन्टको हेड टु हेड बसेर चाहिँ त्यसलाई समाधान गर्न सक्ने एउटा चाहिँ औपचारिक संवादको प्रक्रियाहरू सुरु भइसकेको छ।
हजुर।
त्यस कारणले मलाई के लाग्छ भने सुगौली सन्धि पश्चातका ऐतिहासिक तथ्य र प्रमाणको आधारमा हामीले चाहिँ हाम्रो नेपालको भौगोलिक अखण्डतामाथि कुनै ठाउँमा हामीले प्रहार छ, लिपुलेख, लिम्पेझोरा, कालापानी, सोस्टा लगायतका विभिन्न ठाउँहरूमा जसरी चाहिँ भारतले चाहिँ सीमापार कब्जा गरेको छ, राज्यको शक्ति, सेना र हतियार प्रयोग गरेर जसरी कब्जा गरेको छ, हो यो कब्जा गरेको भूमिहरू चाहिँ हामीले कूटनीतिक पहल मार्फत नै यसलाई चाहिँ नेपालले चाहिँ आफ्नो फिर्ता पाउनुपर्छ र आफ्नो दाबी प्रस्तुत गर्नुपर्छ भनेर हामीले यसलाई चाहिँ एउटा कूटनीतिक मार्फत नेपालको इतिहासमा नै यस्तो पहल कदमी, कूटनीतिक पहल अहिलेसम्म भएको थिएन। त्यो पहल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएको छ र यो पहल मात्र होइन, नेपालको भौगोलिक अखण्डताको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ दृढ छ। कुनै पनि शक्ति केन्द्रहरूसँगलाई त्यो संवाद गर्नका लागि, नेपालको राष्ट्रिय हितको लागि काम गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि मूल्य चुकाउनको लागि तयार छैन।